मोरङको रङ्गेली नगरपालिका ७ स्थित आदर्श माध्यमिक विद्यालयले बैशाख ६ र ७ गते घरदैलो अभियान सञ्चालन गरेको छ। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्रतिको सुनिश्चितता भन्ने मूल नाराका साथ भर्ना अभियान थालेको छ। बाल कक्षादेखि कक्षा ९सम्म भर्ना अभियान सुरु गरेको विद्यालयले जनाएको छ। विद्यालयका व्यवस्थापन समिति सदस्य, शिक्षक, शिक्षिका तथा कर्मचारीहरू घर घरमा पुगेर विद्यालय जाने तथा नजाने २ वर्षदेखिका बालबालिकाहरूलाई अभिभावकहरूलाई समेत सम्झाइ बुझाइ गरेर विद्यालय पठाउन आग्रह समेत गरेको छ।
नेपाल सरकारले कुनै पनि बालबालिकाहरू विद्यालय जानबाट बञ्चित नहुन् भन्दै यस्तो कार्यक्रम अगाडि बढाएको छ। २०४१ सालमा स्थापना भएको सो विद्यालयमा हाल ४६८ जना विद्यार्थीहरूले अध्ययन गरिरहेको विद्यालयका प्रधानाध्यापक विश्वेश्वर सिंह मेवाङले जानकारी दिएका छन्। विद्यालयले यस वर्षदेखि बाल कक्षा र १ कक्षामा अङ्ग्रेजी माध्यमबाट पठनपाठन समेत सुरु गरेको जानकारी दिए। भर्ना अभियान गर्नु हाम्रो सामाजिक दायित्व हो। आउनुहोस् आदरणीय अभिभावकज्यूहरू, हामी सबै मिलेर प्रण गरौँ, सामुदायिक शिक्षामा सवलीकरण गरौँ भन्दै आफूहरूले २ दिने घरदैलो अभियान सञ्चालन गरेको विश्वेश्वर सिंह मेवाङले जानकारी दिएका छन्। मोरङबाट रबिन्द्र बरालको रिपोर्ट।